बर्बाद गरिदिनु हो र।
कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा म आज मेरो पहिलो अनुभव सुनाउन लागिरहेको छु। यहाँ एक थुप्रो अर्को दुई थुप्रो छ बन्दा र मेरो जिन्दगीमा पहिलोपल्ट प्रति केजी 65 रुपियाँमा बन्दाकोपी बेचेको मेरो अनुभव तपाईँलाई सुनाउन लागिरहेको छु। करिब करिब 1 टन जति छ आजको सामान, तर आजभन्दा केही हप्ता अगाडि मैले 15-16 टन करिब करिब बिक्री पनि गरिसकेको छु। र गत 2-3 वर्ष अगाडि चाहिँ मैले प्रति केजीकै 2 रुपियाँमा पनि बेच्न गाह्रो भएको थियो। प्रति केजीकै 2 रुपियाँमा पनि बेच्न गाह्रो भएको थियो, किनभने त्यतिखेर कोरोना लकडाउनको समस्या थियो। तर यसपालि भने मैले एकदम थोरै चाहिँ 41 रुपियाँ 40 रुपियाँमा बिक्री गरेँ, अधिकांश 50 रुपियाँमा भने आज भने 65 रुपियाँ प्रति केजीमा बिक्री गर्न लागेको छु। विगत 25-30 वर्ष अगाडिदेखि नै व्यापार गर्दै आइरहनु भएका स्थानीय जो चाहिँ श्री बाजेको नामले चिनिनुहुन्छ उहाँलाई चाहिँ मैले बिक्री गरेको छु। उहाँ चाहिँ आफै पनि खटिरहनु भएको छ, उहाँ व्यापारी पनि हुनुहुन्छ, परि आउँदा आफै पनि मरिमेटेर चाहिँ नै काम गरिरहनु भएको छ। मेरो पहिलो अनुभव प्रति केजी 65मा बिक्री गर्न पाउँदाको अनुभव करिब 1 टन आज बिक्री हुँदैछ, 12-15 टन बेचिसकेको मेरो अनुभव हो यसपालि। र
ल तिमी समातेर बाबु, त्यो सेतो छुट्टिहाल्नु त।
तपाईँ त विगत 25-30 वर्ष अगाडिदेखि नै तरकारी व्यापार गर्दै आइरहनु भएको छ। तपाईँलाई चाहिँ श्री बाजे भनेपछि सबैले चिन्छन् होइन?
हजुर हजुर, एकदम राम्रो लागिरहेको छ यसपालि किसानको।
के छ, कस्तो लागिरहेको छ यति महँगोमा बेच? हजुर,
काउली चाहिँ नि 10 झोलाको ऊ गरेर 12,000 आयो 60 रुपियाँ किलोले।
60 रुपियाँसम्म है?
नुलगाउँ गएर जोखी ऊ गरेको रूपचन्द्र गोपालीको चाहिँ नि काउली चाहिँ नि 60 रुपियाँ किलो गर्दा 10 झोलाको 12,000।
हजुर
अब अहिले पनि बन्द त्यस्तै, अब दिनदिनै 5-5 रुपियाँ 5-5 रुपियाँ बढिरहेछ।
हजुर हजुर,
अब हिजो 60 थियो भने आज 65। हेर्नु यस्ता राम्रो हरियाली मार्गको 65।
65 छ है।
ल त्यसो गरेर झ्याम्पी झ्याम हालेको छ।
हजुर, किसानलाई पनि राम्रो भाउ दिनुभएको रहेछ होइन?
ल एकदम राम्रो भएको छ। हजुर राम्रो,
अब 55-60को पनि कुरा आइरहेछ, तपाईँले चाहिँ अझै महँगो तिर्नु भएको भन्ने जस्तो लाग्यो होइन?
हजुर हजुर,
र अरू चाहिँ कामदारको मात्रै भर पर्छन्, तपाईँ आफै पनि खटिरहनु भएको रहेछ होइन?
आफै पनि लाग्ने।
ठ्याक्कै ठ्याक्कै कति वर्ष भयो व्यापार थाल्नु भएको?
पैसाको
कति सालदेखि याद छ तपाईँलाई?
48।
48 भनेपछि त 30, 31 वर्ष भइसकेछ त है।
हजुर हजुर, 31 बजी भइसक्यो भयो।
भनेपछि अझै पनि व्यापार गर्ने रहर चाहिँ पुगेको छैन छैन है।
छैन छैन, गरियो नि हो,
भनेपछि के छ, व्यापारबाट राम्रै सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट, ठिक छ,
ल, तपाईँसँग छोटो मिठो कुराकानी गर्यो, धन्यवाद छ है त। हस् त, नमस्कार।
धन्यवाद धन्यवाद। ल नमस्कार।
आदरणीय किसान साथीहरू, हामीले स्थानीय व्यापारी जो 31 वर्ष अगाडिदेखि चाहिँ तरकारी व्यापार गर्दै आइरहनु भएको छ उहाँसँग पनि कुराकानी गऱ्यौँ र आज मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भएको बन्दा प्रति केजी 65 रुपियाँमा बिक्री गर्न पाउँदाको यो अनुभव पनि मैले तपाईँलाई सेयर गरेको छु। त्यसो त 2 साल अगाडि या केही वर्ष अगाडि पनि मैले यो तितो अनुभव मसँग छ। 2 रुपियाँ प्रति केजीमा पनि बिक्न गाह्रो भएको थियो, तर आज 65 रुपियाँमा जीवनमै पहिलोपल्ट हो र यो अनुभव मैले तपाईँलाई सेयर गरेँ। र यसबाट के पाठ सिक्न सकिन्छ भने निरन्तर लाग्यौँ भने असम्भव र असफल भने कहिल्यै हुँदैन, एक दिन न एक दिन चान्स आउँछ भन्दै हुनुहुन्छ होइन।
एक दिन न एक दिन चाहन्छ,
स्थानीय व्यापारी हुनुहुन्छ श्री बाजे र
सबै थरी खानु हरेस नखानु, सबै थरी खानु हरेस नखानु।
उहाँबाट पनि हामीले हजुर
आफूलाई रुच्ने चिज जति खाने, थोरै, अरे हरेस चाहिँ नखाने
हरेस नखाने, खानु हुने चिज खाने तर हरेस नखाने होइन, निरन्तर रूपमा लाग्नु पर्यो।
हो, नखाने। ल
अब हामीले कुराकानी चाहिँ टुङ्गाइसकेका थियौँ, फेरि तपाईँसँग फेरि तपाईँको कुराहरू अलिकति जोडिन पर्ने भयो। जस्तै के छ, 65 रुपियाँमा किसानलाई तिर्नु भएको चाहिँ पहिलो अनुभव हो कि पहिला पनि तिर्नु भएको थियो यसरी मतलब बन्दा नै प्रति केजी 65मा तिर्नु भएको अनुभव छ
ए तिरिरहेको छु नि, भन्दा 60सम्म तिरेको छ।
भनेपछि 65को चाहिँ यो पहिलो
आजको तुलनामा 5 रुपियाँ बढ्यो,
5 रुपियाँ अझै बढी है।
बढी भएको।
ल, यो अनुभव सुनाउनु भयो, धन्यवाद।
हस्।